ल।
किन?
सरी, ल सरी। ल, भनेपछि के गर्ने त भन्दा पहिला हामीलाई क्वेसनमा के गिभन छ? इक्विकन्भेक्स लेन्स। इक्विकन्भेक्स भनेको के छ त भन्दा R1 R2 equal हुन्छ। हामीले आरसँग इक्वल भन्यो। आर भनेको यो फेसको चाहिँ रेडियस अफ कर्वेचर, यो फेसको रेडियस अफ कर्वेचर पनि आरै आयो क्या दुइटै। र पावर दिएको छ 4 डायोप्टर र तिम्रो चाहिँ पावर दिने बित्तिकै तिम्रो फोकल लेन्थ आउने भयो क्या। P equal to 1 by F, 1 by F भनेको F 4 equal to 1 by F आयो। भनेपछि एफ इक्वल कति आयो त? F equal to 1 by 4 meter है, यो मिटरमा आउँछ, 1 बाई 4 मिटर। अब 1 बाई 4 भनेको 0.25 मिटर भयो। भनेपछि फोकल लेन्थ तिम्रो 0.25 आयो। अब फोकल लेन्थ पनि आएको छ R1 भने अल्सो भन्ने है। अल्सो के त भन्दा 1 by F is equal to mu minus 1, 1 by R1 plus 1 by R2। पानीले त घेरे छैन नि त्यो है, पानीले घेरे छैन। नघेर्ने बित्तिकै यो भने म्यु भनेको चाहिँ एमयुजी हो क्या। म्यु भनेको के हो? एमयुजी हो। ल, अब 1 बाई एफ भनेको 1 बाई 0.25 भइहाल्यो। एमयुजी भनेको 1 बाई 5 हो, माइनस 1। अनि 1 बाई R1 भनेको 1 by R plus 1 by R हो। कति इजी छ हेर क्वेसन। 1 बाई 0.25 भनेको कति हो त? 4 होइन? 4 equal to 0.5 into 2 by R आउने भयो। भनेपछि are is equal to कति आयो त? 0.5 into 2 divide by 4 आयो, 0.25 मिटर। भनेपछि रेडियस अफ कर्वेचर पनि 0.25 मिटर आउनु भयो। ठिक छ, यो त भयो अलि सजिलो क्वेसन। अब अलि हार्ड क्वेसन दिउँ है। अर्को क्वेसन टिप त एउटा। A converging meniscus of glass mu is equal to 1.5 having radii of curvature 4 cm its is put on a horizontal surface facing upward है, facing को बोलेको छ? If it is filled with water. Oh, Samir Tamang, filled with water, what will be the focal length of the combination? अलिक गाह्रो क्वेसन हो, बुझ्नु पर्यो।
यो कति सालमा सोधेको भने 2052मै सोधेको रहेछ। अरू सोधेको छ है, कुन कुन सालमा हो, मैले सबै साल लेखिनँ। Converging meniscus of glass, radius of curvature 4 cm and 8 cm is put on a horizontal surface facing upward. If it is filled with water, what will be the focal length of the combination? म फिगर बनाइदिन्छु है। यो जान्ने विद्यार्थी आफै बनाउन सक्छ फिगर। चन्द्रमा जस्तो हो क्या। फेसिङ अपवार्ड भनेको छ, यो कचौरा जस्तो हुन्छ कि, यसलाई कन्भर्जिङ मिनिस्कस अफ लेन्स भन्छ कि, कन्भेक्स लेन्सको। भनेपछि यसमा के छ त भन्दा तिम्रो एउटा होरिजेन्टल सर्फेसमा यसरी राखेको छ अरे यसलाई, यो होरिजेन्टल सर्फेसमा यसरी राखेको छ यो लेन्सलाई, ठिक छ। र यहाँ चाहिँ पानीले भरे अरे, यहाँ चाहिँ के भयो, पानीले भरिदियो अरे। This is fill with water है। अब हेर, यहाँ दुईवटा लेन्स देखियो कि, एउटा पानीको लेन्स, अर्को चाहिँ, अर्को के को लेन्स, अर्को चाहिँ ग्लासको लेन्स। एउटा पानीको लेन्स, अर्को ग्लासको लेन्स। अब पानीको लेन्सको एउटा फोकल लेन्थ आउँछ, यो लेन्सको के हुन्छ, एउटा फोकल लेन्थ F2 आउला, यो लेन्सको अर्को F1 आउला, अनि दुईटा लेन्सको 1 by F is equal to 1 by F1 plus 1 by F2 बराबर 1। यो सोधेको हामी, ठिक छ। ल पहिला F1 निकाल्नु पर्यो अनि F2 निकाल्नु पर्यो। कोही छ निकाल्ने? ल ट्राई गर त।
सर त्यो 1 by F mu minus 1 त्यस्तो लाउनु मिल्दैन यसमा?
हजुर,
1 by F is equal to mu minus 1 भन्ने थियो नि त्यो फर्मुला मिल्दैन?
हो त्यही फर्मुला लाउने हो, त्यही लेन्स मेकर्स फर्मुला लाउने हो।
0.005 हो एन्सर।
आन्सर ए आन्सर हेर, आन्सर लेखिनँ मैले अघि। यसको आन्सर 9.6 सेन्टिमिटर, 9.6 सेन्टिमिटर, ठिक छ नि। के गरौँ, हिन्ट्स दिउँ, हिन्ट्स दिन्छु, तिमीहरूले एकचोटि ट्राई गरेर आऊ है त।
5 centimetre.
पहिला F1 निकाल्ने हो सर। F1को।
पहिला ग्लास लेन्सको लागि हामीले के गर्नु पर्यो, ग्लास लेन्सको लागि 1 by F1 is equal to 1 by mu minus 1, 1 by R1 plus 1 by R2। Glass लेन्सको लागि लिने है यो। म्यु भनेको ग्लासको भ्यालु राख्ने हो, R1 भनेको यहाँ दुईवटा फेस छ है। ग्लास लेन्सको लागि एउटा यसले R1 दिन्छ, यो फेसले R2 दिन्छ क्या है। अब यहाँ हेर है, यहाँ चाहिँ के हुन्छ त भन्दा यो फेसले R1 दिन्छ, यो फेसले R2 दिन्छ क्या। अब कुन 4 cm हो कुन 8 cm तिमीहरूले थाहा पाउनु पर्यो क्या। 4 cm भनेको के त भन्दा जसको रेडियस अफ कर्वेचर ठुलो छ, यो माथिल्लोको ठुलो हुन्छ रेडियस अफ कर्वेचर, किनकि यसले ठुलो सर्कल बनाउँछ क्या। भनेपछि यो भनेको के त भन्दा 8 cm वाला हो, यो 8 cm वाला रेडियस अफ कर्वेचर, यो R1 भनेको 8 cm भयो। अनि अब तिम्रो चाहिँ 4 cm भनेको चाहिँ यो तल्लो फेस छ नि, तल्लो फेसले चाहिँ 4 cm वाला सर्कल बनाउँछ क्या, यो भनेको 4 cm वाला हुन्छ। त्यही भएर के गर्नु पर्यो भन्दा तिमीले चाहिँ के गर्नु पर्यो भन्दा यो R1 8 cm राखिदेऊ, R2 भनेको 4 हो। तर के हुनु पर्यो? R1 भनेको चाहिँ यहाँ डाइभर्जिङ सर्फेस छ नि त, कन्केभ फेस छ। यो भनेको कन्केभ फेस भएको कारणले गर्दाखेरि म्यु भनेको 1.5 minus 1, 1 by R1 भनेको -8 हुन्छ, प्लस 1/4 हुन्छ यो, किनकि यो त तिम्रो कन्भेक्स फेस छ। यहाँबाट हेर्दाखेरि है, एउटा -8 भयो, यो चाहिँ +4 भयो है। यो +4 भयो, यो चाहिँ -8 भयो। किन -8 भएको त भन्दा यो कन्केभ फेस हो, यो चाहिँ कन्भेक्स फेस छ है। त्यही भएर तिम्रो चाहिँ यो ग्लासको लागि आयो। अब फेरि वाटरको लागि हेर्नु पर्यो तिमीले। वाटरको लागि हेर्नु पर्दाखेरि के हुन्छ त भन्दा 1 बाई F2 निकाल। फेरि 1 बाई F2 भनेको चाहिँ वाटरको, यो भनेको के हो त भन्दा तिम्रो यो भनेको वाटरको एउटा कन्भेक्स सर्फेस हो। यो वाटर त कन्भेक्स, प्लानो कन्भेक्स जस्तो भयो नि। हेर त, यो कस्तो भयो? प्लानो कन्भेक्स लेन्स भयो क्या। यो प्लानो कन्भेक्स लेन्स भएको कारणले गर्दाखेरि यो भनेको वाटरको R1 भनेको चाहिँ कति हुने भयो त भन्दा 1.33 minus 1, अनि 1 बाई R1 भनेको चाहिँ कति भयो त भन्दा 1/8 हुने भयो। अनि माइनस के अरे प्लस, अनि यो माथिल्लो फेस भनेको चाहिँ 1 बाई इन्फिनिटी हुन्छ क्या। यदि स्ट्रेट छ भने के हुन्छ त भन्दा रेडियस अफ कर्वेचर चाहिँ इन्फिनिटी हुन्छ क्या है। इन्फिनिटी भनेको
1.33 कसरी आयो?
यो चाहिँ वाटरको रिफ्र्याक्टिभ इन्डेक्स है त। भनेपछि 1 बाई F2 पनि आउने भयो। अनि F1 र F2 दुइटै आइसकेपछि त हामीले के गर्न सकियो त भन्दा तिम्रो कम्बाइन्ड फोकल लेन्थ त आइहाल्यो। कुरो बुझ्यो? यहाँ चाहिँ +8, यहाँ चाहिँ -8 किन लेखेँ भनेर एकचोटि बुक हेर तिमीहरूले, र म नेक्स्ट क्लासमा पनि सम्झाइदिन्छु। यो कन्केभ फेस छ भने माइनस लेख्नुपर्छ, कन्भेक्स फेस छ भने प्लस लेख्नुपर्छ है। यो अलिकति गाह्रो छ। यस्ता क्वेसन अलिक धेरै प्र्याक्टिस गरेपछि बल्ल बुझिन्छ हामीले, र धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गर्ने। म अरू क्वेसन पनि तिमीहरूलाई ग्रुपमा पठाउँला, तर आज पठाउ।
सर, यो के भोलि सिकाइदिनु है सर।
ल, भोलि। आज बुझिएन, अनि भोलि म सिकाइदिउँला। ल, आजलाई यति गरौँ।